अब यो मकैको पनि कस्तो कहानी भन्दा बजारमा किनेर खान तपाईहरुलाई महँगो लाग्छ हैन, तर तपाईहरुलाई भन्दा यो हामीलाई गाउँमा उब्जाएर खान झन् महँगो पर्छ। हेर्नुहोस्, तपाईहरुले अब बजार रुपियाँमा कति रुपियाँ घोगा पाउँछ आजभोलि त मैले खासै ख्याल गरेको छुइनँ। अब किनभने खासै बजारमा किनेर खाँदा पनि खाइँदैन हैन, कहिलेकाहीँ अब त्यस्तो बजार हिँड्ने पनि होइन आजकल। त्यही भएर तपाईँहरूले भन्नुहुन्छ ओहो यो यस्तो महँगो मकै भन्नुहुन्छ होइन। त्यो बेसिजनको मकै, अब पहिले फलेको मकै खानुहुन्छ, आँट त बल्लै अब खाने हुन लाग्छन्। अब त्यहाँको त मकै 100 रुपियाँ घोगा परे पनि यहाँको हाम्रो यत्रो सानो सानो मकै पनि त्योभन्दा महँगो परिरहेको छ। हेर्नुहोस्, अब महँगो केमा मतलबमा भन्दा अब यहाँबाट जोत्नको अलग, छर्नको अलग है, त्यसमा मल लाग्छ, त्यसपछि अब त्यो फल लाग्ने कि नलाग्ने त्यो बुट्टामा, अब फल लागेपछि फेरि बाँदरले रहन दिने हो कि नदिने हो त्यो। यहाँ त धेरै पापड बेल्न पर्छ नि त यो मकै खानलाई त। त्यही भएर त नमात्यो के साथीहरू, मकै खान पाउँदा नमात्यो। अब यो मकै खानलाई यति मेहनत गरिरहेको छ अहिले। अब हाम्रो त अब यो मुख्य बाली नै पर्छ यता, किनभने खेत नहुनेहरूको त अब यो मुख्य बाली नै पर्छ मकै होइन। किनभने अब मकैपछि बारीमा अरू केही पनि हुने होइन। यो सिजनमा मकै भयो, यसपछि अब त्यसको उसमा कोदोहरू छ होइन, फेद फेदमा कोदोहरू छ। कोदोपछि अब हुने त केही पनि होइन म बारीमा। अलिअलि सेमीहरू छ, फर्सीहरू तिनै तिनै हो होइन, सेमी बढी त्यो फर्सी भइहाल्यो। त्यसपछि त हाम्रो बारीतिर त हुने केही पनि होइन। सबभन्दा बढी मेहनत र सबभन्दा बढी पहिला पहिला चाहिँ कोदो लगाउनु सबभन्दा कोदो मेहनत लाग्थ्यो भन्थ्यो होइन। त्यसलाई अब पहिला छर्नु पर्यो, उम्रिन्छ कि उम्रिँदैन, त्यो उम्रेपछि गोड्न पर्यो, गोडेर अनि फेरि रोप्नु पर्यो होइन। अब त्यो अनि फेरि त्यसपछि झार आउँछ, त्यसलाई झार गोड्न पर्यो, त्यस्तो पापड बेल्न पर्थ्यो। आजभोलि यो मकैलाई त्योभन्दा बढी मेहनत छ हेर्नु साथीहरू। त्यही भएर त्यो मकै सबभन्दा महँगो हुनुपर्छ जस्तो लाग्छ कि मलाई होइन। अब यो मकै तपाईँको छर्यो, पहिला अब बाँझो जोत्नु पर्यो, त्यसपछि फेरि जोत्नु पर्यो, मकै छर्नु पर्यो, उम्रिने हो कि होइन, उम्रेपछि बुटा लाग्ने हो कि होइन फलमा, ए फल लाग्ने हो कि होइन बुटामा होइन। अनि त्यसपछि फल लाए पनि अब फलमा दाना लाग्ने हो कि होइन, दाना लाए पनि बाँदरले रहन दिने कि होइन। अब बाँदरले रहन दिए थिएन, असमबाट पोहोर परारबाट फेरि चराचुरुङ्गी धेरै आउन लाग्छन् यो मकै खाने चराचुरुङ्गीहरू। यो नाम त के भन्छ, अब लगायो अब महिना दिनभरि 2 महिना जति त लगातार कुर्नै हिँड्नुपर्छ। भनेपछि एउटा मान्छेको एउटा मकै घोगामा कति दिहाडी लाग्छ होला आफै सोच्नु त। अब महिनाभन्दा दिन होइन, अब बिहानमा एक ग्रुप कुर्न गयो, अब बिहानमा जाने फेरि दिउँसोमा जानेहरूको त अझ धेरै दिहाडी लाग्छ होइन, दिउँसोमा जानेहरूको अलग दिहाडी लाग्छ। बिहान 10 बजेदेखि साँझ 6 बजे 7 बजीसम्म कुर्नुपर्छ। त्यसमा अब बाँदरलाई लखट्नु पर्यो, यावत कुराहरू छन् कि। त्यही भएर अब अहिले चाहिँ यो मकैको घोगा सबैभन्दा महँगो फल के अरे महँगो अन्नमा पर्न पर्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। मेरो मेहनत आफूले अनुभवले अनुसार हाम्रो यो बाँदर लामेतिर त अझ यो 60-70 रुपियाँ 80 रुपियाँ कति रुपियाँ घोगा पाउँछ होला बजारमा, त्योभन्दा महँगो पर्छ हौ साथीहरू। आफै मिहिनेत गरेर तपाईँले उब्जाउनु भयो भने त कतिको महँगो पर्छ भन्ने कुरा यहीँबाट सिक्नुहुन्छ है। यो सबै बाँदरले आधा आधा झुन्डाएर राखेको है, आधा आधा झुन्डाएर राखेको, अनि कोही चराले खाएको, यस्तो मकै हो खाने हामीले चाहिँ। बाँदरले तोड्न भने चुडाउन भनेर बल गरेर तान्यो होला, अब मान्छेहरूले लखट्न थालेपछि छोडेर हिँड्यो लजक लजक भएपछि होइन।
त्यस्तो मकैहरू हामीले खाने। त्यही भएर मकै अहिलेको सिजनमा सबैभन्दा महँगो अन्नमा पर्न जान्छ हेर्नु साथीहरू। है जङ्गलभरि लखेट्ने हो हामीले, हेर्नु जङ्गल कता कता पुऱ्याउनु पर्छ त्यो बाँदरलाई। ल आजको लागि यति नै है। अब आफू चाहिँ घरतिर लाग्यो, चट्ट लगेर मकै पोलेर खाइन्छ। तपाईँहरू पनि मकै पोलेर खाने हो भने मेहनत गर्नुहोस्, आउनुहोस् गाउँतिर।